जिम त खोल्नुभयो, अब मेम्बरहरूलाई कति प्राइस राख्ने, कति प्राइस डिटरमाइन गर्ने भनेर सोचमा हुनुहुन्छ, चिन्तामा हुनुहुन्छ, कसरी प्राइजिङ गर्ने भन्ने थाहा छैन या अरू कसैको कपी गर्ने प्लानमा हुनुहुन्छ भने आजको भिडियोमा म तपाईँहरूलाई प्राइजिङ कसरी राख्ने, के गर्ने, के के कुरामा ध्यान दिनुपर्छ, प्राइजिङ राख्दाखेरि मान्छेले के के गल्तीहरू गर्न सक्छन् र बेस्ट वे प्राइजिङ गर्ने जसले गर्दा तपाईँको प्रफिट म्याक्सिमाइज होस् के होइन, त्यो सिकाउने छु। यो चाहिँ एकदमै साइन्टिफिक मेथड हुन्छ। यसलाई तपाईँले फलो गर्नुभयो भने तपाईँले प्राइजिङको बारेमा अरू कुनै पनि भिडियो हेर्नु पर्दैन, केही पनि चिन्ता लिनु पर्दैन। सो ढिला नगरी अब भिडियो सुरु गरौँ। कुनै पनि प्रडक्टको प्राइजिङ गर्नुभन्दा पहिला तपाईँले साइकोलोजीको यो तिनवटा कुरालाई बुझ्नुपर्छ कि। सो फर्स्ट नम्बर वानमा के छ भने मान्छेहरूले जहिले पनि महँगो कुरालाई राम्रो भन्छ। यसको पछाडि एउटा रिजन छ, एउटा स्टोरी सुन्नुहोस्, तपाईँले सबै कुरा बुझ्नुहुन्छ। सो साइन्टिस्टहरूले एउटा रिसर्च गरिरहेको थिए। त्यो रिसर्चमा चाहिँ उनीहरूले दुईवटा ग्रुपको मान्छेलाई राखेका थिए होइन, ग्रुप ए र ग्रुप बी। अब उनीहरूले ग्रुप ए र बीलाई के भन्यो भने तपाईँहरूलाई हामीले एउटा यस्तो ड्रिङ्क दिन्छौँ जसले तपाईँको मेन्टल पावर बढाउँछ होइन, यो ड्रिङ्कलाई तपाईँले खानुभयो भने तपाईँको मेन्टल पावर बढ्छ। अब यो ड्रिङ्क खाएर तपाईँले पजलहरू सल्भ गर्नुपर्छ होइन। अनि ग्रुप एमा बसेको मान्छेहरूलाई चाहिँ उनीहरूले के भन्यो भने यो ड्रिङ्कको प्राइस 200 रुपियाँ हो मानौ है। अनि ग्रुप बीमा उनीहरूले के भन्यो भने यो ग्रुपको प्राइस 200 हो, तर हामीले एक्सपेरिमेन्ट गर्ने भनेर यो ड्रिङ्क बल्कमा किनेछौँ, त्यही भएर तपाईँलाई जम्मा 100 रुपियाँ पर्छ। अब दुइटै ग्रुपको मान्छेहरूले त्यो ड्रिङ्क खाएर पजल सल्भ गरे। कुन चाहिँ ग्रुपले सबभन्दा बढी पजल सल्भ गरे होला त? गेस what? तपाईँहरूलाई लागिरह होला कि ग्रुप बी, किनभने उनीहरूले सस्तोमा खान पाए, सो तिनीहरू खुसी छन्, त्यो ड्रिङ्क सस्तोमा खान पाएको भएर त्यही भएर तिनीहरूले धेरै सल्भ गरे होला। तर एक्सपेरिमेन्टको रिजल्ट ठ्याक्कै उल्टो आयो कि ग्रुप जुन ए छ त्यसको मान्छेहरूले चाहिँ एकदमै धेरै पजल सल्भ गरे, किनभने उनीहरूले त्यो ड्रिङ्कको लागि धेरै प्राइस पे गरेको थियो र उनीहरूको इमोसनल इन्भल्भमेन्ट धेरै थियो कम्पेयर टु ग्रुप बी। अब यस्तो रिसर्चहरू साइन्टिस्टहरूले टन्नै गरेको छन्, यसको पछाडि टन्नै कहानीहरू छ। यसमा हामीले सिम्पली एउटा यसको मोरल के छ भने कुनै पनि मान्छेले कुनै पनि प्रडक्टलाई जति बढी पैसा पे गर्यो ऊ त्यति नै इमोसनल्ली इन्भेस्ट हुन्छ। र एज अ जिम ओनर तपाईँले पनि तपाईँको क्लाइन्टलाई यदि धेरै प्राइस चार्ज गर्नुभयो भने ऊ पनि बढी इमोसनल्ली इन्भल्भ हुन्छ कि। अब यहाँ चाहिँ म मेरो आफ्नो पर्सनल कहानी पनि सुनाउँछु। मैले फर्स्टमा एज अ पिटी काम गर्दाखेरि जम्मा 3000 चार्ज गर्थेँ पिटीको लागि। त्यतिखेर मेरो क्लाइन्टले मैले भनेको केही पनि टेर्थेन कि होइन। अनि त्यसपछि बिस्तारै बिस्तारै मैले अब एक्सपेरिमेन्ट बटुल्दै गएँ होइन। अझ फ्रीमा गराएको त मैले तपाईँलाई भनेकै छैन, त्यतिखेर त झन् केही भ्यालु नै थिएन, मान्छेले झन् त्यो जति ज्ञान दिए पनि मतलबै गर्थेन होइन। अनि जब मैले एक्सपेरिमेन्ट बटुलेँ, म राम्रो ट्रेनर बन्दै गएँ, मैले अलिकति पिटीको रेट बढाएँ, मैले 15,000 16,000 लिन थालेँ। त्यतिखेर अलिकति क्लाइन्ट इन्भल्भ हुन्थ्यो कि, तर त्यस्तो क्लाइन्ट डेडिकेटेड थिएन। जहिले पनि मलाई टेन्सन हुन्थ्यो, मेरो क्लाइन्टले भनेकै मान्दैन, आउँदै आउँदैन, नाना थरीको बहाना बनाउँछ, यो पऱ्यो त्यो पऱ्यो भन्छ भन्थ्यो। अनि मैले मेरो प्राइस बढाएर सिधै सेसनको 3000 गरिदिएँ। भन्नुको मतलब एक महिनामा एउटा क्लाइन्टले यदि धेरै सेसन लिइरहेछ भने 30-40 हजारभन्दा बढी नै पुग्न जाने हुन्थ्यो होइन। सो त्यतिखेर मेरो क्लाइन्ट झन् इमोसनल्ली इन्भल्भ हुन थाल्यो कि। हो, मैले क्लाइन्ट पाउन चाहिँ अलिकति गाह्रो हुन्थ्यो, मैले राम्रोसँग मार्केटिङ गर्नु पर्थ्यो, राम्रो सेल गर्नु पर्थ्यो, तर एकचोटि मसँग क्लाइन्ट आइसक्यो भने त्यो क्लाइन्ट एकदम डेडिकेटेड हुन्थ्यो। अनि जब मैले अझै रेट बढाएर महिनाको 50,000 लिन थालेँ, मेरो क्लाइन्टहरू यति डेडिकेटेड हुन थाल्यो होइन, you cannot imagine के। सो मैले योबाट सिधै के कुरा बुझेँ भने हो, धेरै चार्ज गऱ्यो भने मान्छे कम आउँछ, तर जो मान्छे आउँछ त्यसले तपाईँलाई सिरियसली लिन्छ कि। अब तपाईँले सेकेन्ड साइकोलोजीको रुल के बुझ्नुपर्छ भने मान्छेलाई तपाईँले कुनै पनि कुरा गर्न भन्नुहुन्छ, केही पनि कुरा माग्नुहुन्छ, केही पनि कुरा उनीहरूलाई गराउन खोज्नुहुन्छ भने उनीहरूलाई तपाईँले रिजन दिनुपर्छ। बिना रिजन तपाईँले गर्नुभयो भने उनीहरूले मान्दैन, तर if you just give them a reason they will let you do that के। अब यसमा पनि सेम एक्सपेरिमेन्ट भएको थियो। के भएको थियो भने लाइनमा मान्छेहरू लागिरहेको थिए होइन, अनि एकजना मान्छेलाई चाहिँ लाइन काटेर अगाडि जा भनेर भनेको साइन्टिस्टहरूले है। अब त्यो मान्छे यत्तिकै गयो भने लाइन अरू बसिरहेको मान्छेहरूले उसलाई जहिले पनि तानेर पछाडि ल्याउँथे, त कस्तो फटा, किन लाइन काटेको भनेर सोध्थे होइन। अनि त्यही एक्सपेरिमेन्ट गर्न साइन्टिस्टहरूले अर्को मान्छेलाई पठाए। त्यो मान्छेलाई चाहिँ के भन्यो भने लाइन काटिरहेको छु म, किनकि मेरो यस्तो रिजन छ कि रिजन दिन भने कि। अलमोस्ट 90% अफ the time त्यो मान्छेले लाइन काटेपछि उसले आफ्नो रिजन भनिसकेपछि त्यो मान्छेहरूले उसलाई लाइन काट्न दिए कि। अनि कतिपय ठाउँमा त उसले रिजन के भन्यो भने मलाई हतार छ त्यही भएर मलाई लाइन काट्न दिनु भन्यो कि। अब त्यो सबैलाई हतारै हुन्छ, कसैलाई पनि लाइनमा बस्न मन लाग्दैन, तर त्यति भन्दाखेरि पनि त्यो मान्छेहरूले उसलाई लाइन काट्न दिए। सो यसको मोरल के हो भने हामीले यदि कुनै पनि काम गरिरहेछौँ भने त्यसको रिजन दिनुपर्छ कि। अब यसमा तपाईँको लागि के छ इक्जाम्पल भने तपाईँले चार्ज महँगो लिनुभयो, अब क्लाइन्टले सोध्छ किन महँगो लिएको भनेर, तपाईँले भन्नु पऱ्यो मेरो जिममा यस्तो यस्तो फेसिलिटी छ, यस्तो यस्तो इक्विपमेन्ट छ, मेरो ट्रेनर हाइली क्वालिफाइड छ यताउता होइन, अनि यो सर्भिस दिन मैले यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो गर्नुपर्छ भनेर if you just give them a reason उनीहरूले त्यो किन्छ, उनीहरूले बिलिभ गर्छ कि। अब थर्ड साइकोलोजीको रुल के छ भने रुल अफ कन्ट्रास्ट। सो यो रुल एकदमै इम्पोर्टेन्ट छ है।
हामीले प्राइजिङ गर्दाखेरि यो रुल एकदम बुझ्नुपर्छ। अब यो रुलले के भन्छ भने हामीले कुनै पनि कुरालाई त्यो कुरा कस्तो छ भनेर कम्पेयर गर्छौँ अर्को कुराको बेसिसमा के। भन्नुको मतलब यदि कोही मान्छे राम्रो छ, एकदमै धेरै राम्रो छ होइन, अर्को मान्छे मिडियोकर छ भने पनि हामीलाई एकदम धेरै राम्रो भएको मान्छेको अगाडि त्यो मान्छे नराम्रो लाग्छ है। अब यदि तपाईँले कुनै कुनै सामानलाई 100 रुपियाँमा किन्नुभयो भने अर्को सामान तपाईँले 20 रुपियाँमा पाउनुभयो भने तपाईँलाई त्यो 20 रुपियाँको सामान सस्तो लाग्छ। यो रिलेटिभ हुन्छ कि। अब यसलाई हामीले कसरी युज गर्न सक्छौँ साइकोलोजीमा भने सबभन्दा पहिला हामीले एकदमै महँगो प्राइस भन्ने, हामीसँग एउटा यस्तो प्राइस हुनुपर्छ जो चाहिँ एकदमै महँगो होस् के, त्यो सुन्ने बित्तिकै उसको सातो उडोस् है त। लाइक भनौँ न पिटीको 1 मन्थको चार्ज 40,000 50,000 होइन, समथिङ लाइक that के। अब त्यो सुन्यो भने क्लाइन्ट तर्सिन्छ, कस्तो महँगो भन्छ होइन। अनि त्यसपछि बल्ल हामीले सेकेन्ड प्राइस दिन्छौँ कि। अब तपाईँले यदि सुरुमै सस्तो प्राइस भन्नुभयो भने पछि पिटीको प्राइस भन्नुभयो भने के हुन्छ, कति महँगो भन्ने हुन्छ कि होइन। तर यदि तपाईँले महँगो प्राइस दिनुभयो त्यसपछि सस्तो प्राइस दिनुभयो भने क्लाइन्टले के गर्छ भने कम्पेयर गर्दाखेरि ए यो त सस्तो रहेछ भनेर बुझ्छ है। अब यसलाई म अझै पनि राम्रोसँग बुझाउन खोज्दाखेरि चाहिँ तपाईँ कुनै पनि कुरा किन्न जानुहुन्छ नि, पपकर्न सपकर्न यताउता होइन, त्यहाँ तपाईँले देख्नुहुन्छ नि तिनवटा प्राइस हुन्छ कि, एउटा ठुलो बकेट हुन्छ, एउटा मिडियम बकेट हुन्छ, एउटा सानो बकेट हुन्छ होइन। सो ठुलो बकेटको प्राइस के हुन्छ, महँगो हुन्छ, अनि मिडियम बकेटको प्राइस ठिकै ठिकै हुन्छ, त्यसपछिको अर्को बकेटको प्राइस के हुन्छ, एकदमै सस्तो हुन्छ। अब मान्छेहरूले जहिले पनि महँगो बकेट हेर्छ पहिला होइन, अनि महँगो बकेट हेरेपछि तलको प्राइस सस्तो लाग्छ। अनि प्लस जुन बिचमा राखेको प्रडक्ट हुन्छ त्यसले अर्को एउटा इफेक्ट क्रिएट के गर्छ भने कम्पेरिटिभ इफेक्ट गर्छ कि ए यो बकेटलाई मैले यति तिरेँ, यो अलिकति बढी हाल्ने बित्तिकै त मैले ठुलो बकेट पाएँ। सो मान्छेले जहिले पनि ठुलो बकेट किन्न खोज्छ होइन। तर अब हामीले यहाँ प्राइस जुन भन्छौँ, हामीले कन्ट्रास्ट क्रिएट गर्छौँ, यसमा चाहिँ हाम्रो अलिकति फरक इफेक्ट हामीले क्रिएट गर्न खोजेको हो। यहाँ चाहिँ हामीले एकदम महँगो प्राइस भन्छौँ, त्यसले मान्छेको सातो उडाउँछौँ होइन। अनि हामीलाई चाहिँ उनीहरूलाई एउटा आइडिया दिन्छौँ कि यति महँगो हुनसक्छ भन्ने होइन। अनि त्यसपछि जब हामीले दुईवटा हाम्रो सेकेन्ड र थर्ड प्रडक्ट दिन्छौँ, उनीहरूले त्यसलाई चाहिँ एकदम कम एक्सपेन्सिभ मान्छ कि अनि एक्सेप्ट गर्छ कि। अब यसमा म तपाईँलाई अर्को एउटा इक्जाम्पल दिन्छु। सो एकजना साइन्टिस्टले होइन एक्सपेरिमेन्ट गरिरहेको थियो, अनि त्यो गर्दाखेरि चाहिँ भोलिन्टियरलाई उसले जोक गरेर के भन्यो भने म 10 लाख युएस डलर दिन्छु भन्यो कि है। सो 10 लाख युएस डलर भनेको 10-12 लाख हो, अफकोर्स भोलिन्टियरलाई त्यति कसैले पनि दिँदैन। अनि त्यो मान्छेहरूले पत्याएन, जोकमा उडाए होइन। सो साइन्टिस्टको रिजन पनि जोकै गराउनु थियो। अनि त्यसपछि उसले चाहिँ भोलिन्टियरलाई के भन्यो भने म 200 दिन्छु भन्यो। कोही पनि आएन कि भोलिन्टियर गर्न, ए यति कम प्राइस हुन्छ, यतिमा हामी कहाँ गर्छौँ भन्यो कि। सो अब त्यस्तै खाले एक्सपेरिमेन्ट अर्को साइन्टिस्टले गर्दाखेरि चाहिँ उसले के भन्यो भने म प्रत्येक भोलिन्टियरलाई 2 रुपियाँ दिन्छु भन्यो कि। अब मान्छेहरूले झन् जोकमा भएर 2 रुपियाँमा हामी काम गर्छौँ भन्यो कि। अनि उसले इभेन्चुली 60-70 रुपियाँ कति रुपियाँ दिन्छु भन्यो, मान्छेले माने कि। सो सुरुमा दिएको प्राइससँग उनीहरूले सेकेन्ड प्राइस कम्पेयर गर्छन्, मान्छेले एउटा बेस चाहिन्छ कि प्राइसलाई के छ कसरी बुझ्ने भनेर। सो हामीसँग जहिले पनि 3-4वटा प्राइस हुनुपर्छ र एउटा चाहिँ एकदमै महँगो प्राइस हुनुपर्छ जसको काम भनेको नै सातो पुत्लो उडाउने होस्। अब मेक स्योर कि यो तपाईँले फुलफिल गर्न सक्ने प्राइस हुन्छ, फेरि तपाईँले यसमा फुलफिल गर्न सकेन भने त मतलब भयो नि, तर एउटा तपाईँले राख्नुपर्छ यो है। अब कसरी गर्ने त, यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भनेर बुझ्नुभन्दा पहिला चाहिँ तपाईँलाई म मेरो कहानी भन्छु। मैले चाहिँ के गर्थेँ भने पिटीको 3टा प्राइस राख्थेँ। फर्स्ट प्राइस भनेको चाहिँ पर मन्थ 1 लाख 1 on 1 होइन। अब यो मलाई थाहा छ एकदम कम मान्छेले लिन्छ, एकदम रेयर हुन्छ यो लिने होइन। तर मैले यो बेच्न राखेकै होइन, यो त मैले कन्ट्रास्ट क्रिएट गर्न राखेको हो कि। अनि मसँग सेकेन्ड अप्सन हुन्थ्यो के को हुन्थ्यो भने ग्रुप ट्रेनिङको। सो 4जनाको ग्रुप हुन्छ, यसमा चाहिँ तपाईँले पर मन्थ 30,000 तिर्नुपर्छ। मैले उसलाई क्लाइन्टलाई भन्थेँ होइन। अब यो र उता 1 लाख र 30,000 सिधै के भयो, प्राइस ड्रामेटिकली घटेर आयो कि। अनि मसँग अर्को थर्ड अप्सन के हुन्थ्यो भने अनलाइन ट्रेनिङ। अनलाइनमा मैले जम्मा 15,000 मात्रै माग्थेँ। सो अफकोर्स मेरो क्लाइन्टले तलको जुन प्राइस छ 1 लाखको कम्पेयरमा 30,000 सस्तो भयो, 15,000 अझै सस्तो भयो कि। तर अब तपाईँले अर्को एउटा कुरा के बुझ्नुपर्छ भने मार्केटमा त्यही अनलाइन ट्रेनिङ 8-9 हजारमा गराउँछ अनि पिटी पनि 30,000मा हुन्छ। सो क्लाइन्टलाई मैले के गरेँ, महँगोमा बेचिरहेको छु। अब कुनै कुनै क्लाइन्टले मलाई यो सोध्यो भने मैले के भन्थेँ, रिजन दिन्थेँ, किनकि म ए सर्टिफाइड पर्सनल ट्रेनर हो, मसँग एक्सपिरियन्स छ यता यता उता यता उता है त। So just because of that मैले क्लाइन्टलाई यो प्याकेज बेचिसकेँ। अब यसपछि एकचोटि तपाईँसँग क्लाइन्ट आइसक्यो भने त अफकोर्स त्यो क्लाइन्ट तपाईँको हातबाट फुत्केर जाँदैन, अनलेस अन्टिल तपाईँले उसलाई अफेन्ड गर्यो, केही मेस्टअप गर्यो भने। So this is how you should determine the price of your product. अब यसमा अर्को ध्यान दिनुपर्ने कुरा, एकदमै एकदमै इम्पोर्टेन्ट कुरा के छ भने कहिले पनि प्राइस दिँदाखेरि तपाईँ हिचकिचाउनु भएन। तपाईँले जुन प्राइस भन्नुहुन्छ, अब एउटा ठुलो प्रडक्ट प्राइस, तपाईँ चाहिँ त्यो प्राइस भन्न सक्ने तपाईँमा कन्फिडेन्स होस् के, बुझ्नुभयो, अनसेकेबल कन्फिडेन्स होस् होइन, अनि मात्रै उनीहरूले किन्छ। अब के गर्ने त, प्र्याक्टिकल गो थ्रु। सबभन्दा पहिला एउटा प्राइस राख्नुहोस्। त्यो प्राइस भनेको कुनै एउटा तपाईँको हाई टिकट प्रडक्टको प्राइस हुनु पऱ्यो, जस्तै पर्सनल ट्रेनिङको।
यसको प्राइस चाहिँ केही नभए पनि मिनिमम 40देखि 50,000 हुनु पर्यो है पर मन्थ। अनि त्यसपछि यो प्राइस भइसकेपछि सेकेन्ड प्राइस भनेको चाहिँ तपाईँले ग्रुप सेसनहरूको समथिङ लाइक that where 3देखि 4जना training गर्न मिल्ने होस् होइन, यसको प्राइस चाहिँ त्योभन्दा अलिकति कम होस्। अनि थर्ड प्राइस एकदमै लो टिकट प्रडक्टको होस् है त। सो अब एक्ज्याक्ट नम्बर म भन्छु, let's say, personal ट्रेनिङको हप्तामा 3 दिन ट्रेनिङ गरेको तपाईँले 36,000 लिनुहुन्छ होइन। सो क्लाइन्टलाई तपाईँले पहिला त्यो प्राइस भन्नुहुन्छ, क्लाइन्टको सातो पुत्लो उठ्छ। अनि त्यसपछि तपाईँले सेकेन्ड र थर्ड प्राइस दिनुहुन्छ। सेकेन्ड प्राइस भनेको चाहिँ तपाईँले ग्रुप ट्रेनिङको भन्नुहुन्छ, ग्रुप ट्रेनिङको महिनाको 25,000 एकजनाको, 4जनासम्म हामी राख्छौँ होइन। अनि थर्ड प्राइस भनेको ग्रुप क्लास, यो भनेको महिनाको 15,000 है त। सो तपाईँले यो तिनवटा प्राइस दिनुहुन्छ कि। अनि यसमा तपाईँले अब सेल्स स्किल युज गर्नुहुन्छ, उसलाई बेच्न ट्राई गर्नुहुन्छ, तर जब क्लाइन्टले यो तिनटै प्राइस नकिन्ने भनेर सोध्छ त्यसपछि तपाईँले उसलाई अर्को एउटा अफर दिनुहुन्छ, हिडन अफर है त। सो तपाईँसँग चारवटा हुन्छ प्राइस के है। यसले गर्दा के हुन्छ भने मान्छे तपाईँसँग फर्केर जाँदैन, चारवटा प्राइस दिनुभयो भने चाहिँ। अब बाँकी यो प्राइस दिँदाखेरि कसरी गर्ने के गर्ने भन्ने कुरा चाहिँ सेल्सको पाटो हो। सेल्सको बारेमा म तपाईँलाई इन डेप्थ भिडियोहरू पछि बनाइराख्छु। र यदि तपाईँलाई पनि आफ्नो बिजनेसलाई स्केल गर्नु छ भने डिस्क्रिप्सनमा दिएको लिङ्कमा जानुहोस्, त्यहाँ गएर मसँग मिटिङको लागि एउटा फर्म भर्नुहोस् अनि I will see you there.